गत असोज 24 गते प्रधानमन्त्री नियुक्त भए लगत्तै ओलीले नाकाबन्दी र तराई मधेस आन्दोलनलाई सम्बोधन गरी मुलुकलाई तीव्र विकास पथमा अघि लैजाने प्राथमिकता सार्वजनिक गर्नुभयो।
अत्यन्तै तीव्रताका साथ आधुनिकीकरणतर्फ लान सकिन्छ, उन्नतितर्फ लान सकिन्छ, त्यस दिशामा केही सोचहरू मैले प्रस्तुत पनि गर्नेछु र युद्ध स्तरमा हामीले काम अगाडि बढाउनेछौँ।
तर सरकारले 100 दिन पूरा गर्दा न नाकाबन्दीको समस्या समाधान भएको छ, न त तराई मधेस आन्दोलनको सम्बोधन नै। आम जनताले चरम महँगी र अभाव खेप्नु परेको छ। कालोबजारी मौलाएको छ। भूकम्प पीडितले राहत पाउन सकेका छैनन्। आम जनतालाई चुलो जलाएर बिहान बेलुकाको छाक टार्न गाह्रो परेको छ।
म सिंहदरबारमा फोटो झुन्ड्याउन गएको होइन, देशमा परिवर्तन गर्न गएको हुँ, विकास गर्न गएको हुँ।
यस्तो अवस्थामा 6-6 जना उप प्रधानमन्त्री सहित जम्बो मन्त्री परिषद बनाएको र मन्त्रालय फुटाएर गरिब जनताको टाउकोमा ऋणको भारी बोकाएकोमा प्रधानमन्त्री ओलीले चर्को आलोचना खेप्नु परिरहेको छ।
कसले कसरी ट्विट गरेको छ त्यो हेरेर न म राजनीति गर्छु न म सरकार चलाउँछु। म देश हेरेर चलाउने हो, देशको आवश्यकता अवस्था हेरेर चलाउने हो र देशलाई अगाडि बढाउने उद्देश्य र दृढ सङ्कल्पका साथ चलाउने हो। त्यसमा फेसबुक हेरेर चलाउँछ।
एक वर्षमा लोड सेडिङ अन्त्य गर्ने, हावाबाट बिजुली निकाल्ने, घर घरमा खाना पकाउने ग्यासको पाइप जोडिदिने र राजधानीमा मेट्रो रेल कुदाउने सपना ओलीले बाँड्नु भएको छ। तर ती योजना कार्यान्वयन गर्ने स्पष्ट खाका र विश्वसनीय आधार देखाउन नसक्दा प्रधानमन्त्रीलाई हास्यपात्रका रूपमा चित्रण गर्न थालिएको छ।
मैले भने 105 वर्षमा यस्तो जलस्रोतको धनी देशमा 300 मेगावाट, यो कुरा अब मान्य हुँदैन। अहिलेको सरकारले यस्तो पाराले कछुवा तालले हिँड्न मन्जुर गर्दैन, सरकार अगाडि बढ्छ। मैले बेलुकादेखि यसो समाचार हेर्न सुन्न थालेको, यस्ता नचाहिँदै कुरा गर्ने हो, बिजुली निकाल्छु भन्ने, छिटो छिटो काम गर्छु भन्ने। यो प्रधानमन्त्री त अलिकति कस्तो कस्तो छ, यसलाई केले बेठिक गर्यो, यस्ता पो कुरा सुन्छु म त।
सामान्यतया संक्रमणकालमा पूरा गर्न नसकिने खालका महत्वाकांक्षी योजना ओलीले अघि सार्नुभएको छ। उहाँका सपना पूरा गर्न दृढ इच्छा शक्ति, उच्च तहको राजनीतिक सहमति र दह्रो आर्थिक स्रोत आवश्यक छ। तर प्रधानमन्त्री ओली भने सानातिना गोष्ठी र सभामा भाषण र उखान तुक्का सुनाएर रमाइरहनु भएको छ।
दिल्ली ती जानुभयो भने दिल्लीमा मेट्रो रेल अथवा इलेक्ट्रिक रेल चलाइसक्यो, काठमाडौँमा चलाउन मिल्दैन। काठमाडौँमा चलाउन मिल्छ र काठमाडौँमा इलेक्ट्रिक रेल केही समयभित्रै मैले त्यसको सुरुवात गराउँछु। थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ अट्याक। म त छक्क पर्छु।
दैनिक औसत दुईवटा कार्यक्रमको उद्घाटन र भाषण गर्दैमा प्रधानमन्त्रीको हनिमुन अवधि सकिएको छ। जनतामाझ गरिएको प्रतिबद्धता पूरा गर्ने ठोस आधारसहित काम सुरु नगर्ने हो भने ओलीले प्रधानमन्त्रीको लहरमा फोटो त टाँस्नुहुनेछ, तर उहाँलाई इतिहासले सबैभन्दा निरीह प्रधानमन्त्रीका रूपमा चित्रित गर्ने।